यहाँ त ऊ सेरेना नि रहेछ नि एउटोमा।
अब यो फेरि अब नयाँ क्रस गर्दैछु यहाँ। यहाँ अब यिनलाई पुरा सेरेनाका मौरी, रकेट मौरीको रानी,
यसमा रानी नै छ कि कस्तो फेरि?
रानी छ नि,
मौरी त सेरेनाको रहेछन् सबै, रानीको केसको छ यहाँ फेरि?
यो रकेट मौरीको छ। अब यसबाट क्रस गराएर निकाल्ने हो, स्पेसल मौरी यहाँबाट निकाल्ने। यो जुन मौरी जति पुरै मेटी नि,
सेरेना त हेर्दै नटोकिन टोक्लान गर्ने एकदमै यस्तै रौसा आएर साँझ पखाने
मौरी जति पुरै मेटी, त्यो मौरी जति पुरै मेटीको भएर रानी मात्रै रहेको हुँदाखेरि पुरा मौरी जति पुरा यो सेरेनाका।
देखि नि त सेरेनाको मौरी त अलग्गै थाहा भइहाल्ने।
अब यिनी चाहिँ यिनी जुन अन्डा गाडेका यिनी यहाँ एउटा दुइटा मेलफेराका हिँड्छन् ती राता राता मेलफेराका हो कि उसका रकेट मौरीकै यहाँ हिँड्यो यी।
त्यो सानो रातो पेटा र अर्को त सेरेना त पुरै काला यता साइडमा थियो रे नि, काला जति
अब यसबाट यो क्रस बनाउने भनेर अहिले यहाँ फेरि अनुसन्धान गर्दैछु।
एउटा दुइटा बिचा बिचा त्यो रकेट मौरीको मिक्सी रहेछन् है।
रकेट मौरीका कोही सेरेनाका यो मेलफेराका यी राता हिँड्छन् यिनी हुन्। अब यीबाट निस्कन्छ
यहाँ त धेरै सेरेनै रहेछन् है।
पुरै सेरेना हुने नि, सेरेना रानी मात्रै यहाँ रकेट मौरीको छ का।
ए सेरेनाकै उसको घारमा चाहिँ
यो घारै सेरेना घार हो। अब यो सेरेना घारमा उत्पादन गर्ने मैले योजना बनाएको छु। अब यहाँ किनभने अब यो सानो घारमा बनाउने भने अब क्रस गर्न नि मिल्ने भयो, यहाँ नयाँभन्दा नयाँ खालको मौरी निकाल्न मिल्ने भयो। अब यसरी मह पनि टनाटन बनाएँ।
यसको रानीले के गर्नुभयो? यहाँ भएको पहिला त सेरेनाको रानी थियो नि, त्यसलाई निकालिदिनु भयो कि?
सेरेनाको यहाँ रानी नै छैन क्या, यो त रकेट मौरीको रानी हो यो घारमा त।
ए सेरेनाको फेरि मौरी ल्याएर राख्दै स्याहार हो त त्यो रानीमा?
मौरी ल्याएर राखेर स्याहार्यो नि त। मौरी कहाँ ल्याएको र अरू यस्ता यस्ता टालिएका छाउरा ल्याएको नि, मौरी ननिस्केका छाउरा मात्रै भएका
ए मौरी ननिस्केको छाउरा मात्रै न, मौरी ल्याए त मौरीले त रानी स्याहार्दैन फेरि।
स्याहार्दैन। अब त्यस्तरी हो।
अलिकति त्यही पहिले रकेटकै मौरी भयो, तिनी मेटिदिएपछि नयाँ सेरेनाको निस्किने भयो।
यहाँ रानी नै यही होला नि, यसमा पनि रानी राम्रै बस्छ त्यहाँ। यो यिनी त पुरै रकेट मौरीले काटेको यिनी अन्डा रकेट मौरीका हुन् यिनी। यी पहिलाका सेरेनाका पुरै हुर्केर यी मौरी भयो नि। यी मौरी भएपछि अब
मौरी भयो। अहिलेका नयाँ त्यो जुन चाकभन्दा बाहिर निस्क्यो नि त ठुलाबाट नै होला।
यी ठुला भयो, किन पहिलाको त यो सम्मै थियो भने अहिले यो रकेट मौरीको त यो ठुलो हुने भयो, लामो हुने भयो, त्यही भएर बाहिर माथि माथि निस्कियो। यो माथिल्लोपट्टि मह पनि टन्नै छ यो लगभग
यो त यिनीहरूले अब मौरी निकाल्ने कुरो त भएन, अब खाना चाहियो।
100-200 वटा मलाई जति छ। अब यसको रानी कता छ? अब अहिले त अँधेरो हो। अब
पल्लो निकाल्नु त्यसमा देखिन्छ कि
देखिन्छ यहाँ त भेट्टाउनै हुन्छ। यहाँ त किन मौरी नै धेरै छन् यहाँ, यति छैन नि मौरी त, गेजेङ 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 यी धेरै सेरेना मौरी हुन्। यहाँ नि छैन।
रानी यतापट्टि पनि छैन, पुरै छाउरा पार्नु त पारे। यी आसपासमा कुनमा यो चाकाभन्दा बाहिर निस्क्यो कि अलग्गै रानी ऊ भएपछि त ठुला हुने भयो कोष पनि। यिमा पनि छैन।
छैन भयो, फेरि भोलि खोजौँ। अब रात पऱ्यो अहिले, यो त फेरि रानी निस्कियो भने बाहिर गयो भने नआउन नि सक्छ, भित्र एक हावा पनि घुस्छ, यहाँ बढी ठन्डी छ।
छेउको निकाल्नु त पल्लो त्यताको
त्यहाँमा गएको छैन, त्यहाँमा झन् छैन। अब निकाल्ने यो त पुरै यहाँमा त महै मह छ, यसमा त छाउरे पनि छैन केही छैन। मैले हिजो हेरेको थिएँ, यसमा त पुरै मह छ, यहाँ माथि मह टालेको यो पुरै मह भएको, यसमा त केही छैन। यो रानी छैन यता आएको।
यो सेरेनाको धेरै हुँदाखेरि कहाँ नि थाहै नहुने यसमा छैन।
अब यो अब अँधेरो हुन लागेपछि त यो हावा लगाएर खोल्ने नि होइन कि फेरि यो
साँझ पख हो नि त फेरि।
रानीलाई असर गर्छ क्या ठन्डीले। यहाँ फेरि बढी हावा चल्छ।
यो हाम्रो सेरेनाकै घारो र सेरेनाकै फेरि सब छन्।
रानी चाहिँ यो रकेट मौरीको छ,
रानी रकेट मौरीको हामीले जुन पहिला यो घारमा यिनी तिनटै घारमा रकेट मौरी थियो भने एउटा त्यसमा यसबाट बाँचेको एउटा रानीलाई यसमा राखेर सेरेनाका छाउरा लिएर चाहिँ अहिले उत्पादन गरेको नयाँ। हामीले रानी फेरि पछि अर्को भिडियोमा देखाउनेछौँ। अहिले साँझको समयबाट पनि एकदम यो चिसो हावा पनि चलिराखेको हुँदाखेरि सबै फ्रेम निकाल्न पनि सम्भव भएन।
अब ढाकिदिनुपर्छ।
माथिबाट यो उसले फेरि ढाक्ने हो, बाछिटाले नजाओस् भनेर।
पानी पनि आयो भने बासिटो आउँछ, फेरि यसले अचाल्यो भने अलिक ताप गरम पनि बढी हुन्छ नि, हल्का हुन्छ। अहिले अब यसरी अहिले यहाँ ढक्कन नै लगाइने पर्छ।
यसलाई चाहिँ यसरी ढक्कन लाउनु पर्छ।
यसमा नि लाउने हो,
यहाँ यसरी ढक्कन लगाइदियो भने के हुन्छ भने यहाँ मौरी भित्र बाहिर गर्छन्, यता साइडबाट यताबाट यताबाट यो जुन मूल ढोका चाहिँ बन्द हुन्छ, हावा जाने भयो भने यसरी यसरी यताबाट जान्छ भने यस्तै गरेर दिनुपर्छ।
त्यो हावा पनि जाने भएन। यहाँ साइडमा गएर उताबाट जाँदो रहेछन् है।
यहाँ अरू पनि आएर चाहिँ अलि कता हो यता अरू
साँझ पख पनि अडियो एकदम लागेका छन्।